रामले के भन्छ, तिमीहरूले म कलियुगमा आउँछु, तिमीहरूले सत्य कर्म गर, तिमीहरूले पनि यदि सत्य छोड्यौ भने म राक्षस भएर आउँछु भने जस्तो अहिले राक्षस छ नि त। अब कोही कलाकार बनाएको छैन, कोही राजनीतिक क्षेत्रको बनाएको छैन, कोही के बनाएको छैन, कोही पत्रकार बनाएको छैन, कति मारेको घटना छ नि त। यो चाहिँ अब राक्षस युगमा आयो। पहिलाको मान्छेहरू 13औं दिन चाहिँ सम्म चाहिँ र बाबुआमाको पुण्यतिथि 13औं दिन कपाल खोरेर कोरामा बस्ने 13 दिन बस्नुहुन्थ्यो। अनि वर्ष महिनै पछि मासे गर्दै जानुभयो, वर्ष दिनसम्म एक वर्षसम्म मासे सरा भनौँ न वर्षौँको पुण्यतिथि गर्नुहुन्थ्यो, वर्षौँको तिथि गर्नुहुन्थ्यो, महालय श्राद्ध सबै श्राद्ध गर्नुहुन्थ्यो। अब त त्यो छोडेर 3 दिन भन्नुभयो, बाबुआमालाई धर्म आफ्नो धर्म कुल गोत्र मान्नु छोडे, घटाउँदै लगे। अनि आयु पनि भगवान्ले घटाउँदै लिएर 110 वर्ष 20 वर्ष बाँध्नेहरू अहिले 50 वर्षभन्दा आयु छैन। देवी देवता मान्ने जति छन् र आज जसले चाहिँ र भगवान्को नाममा चाहिँ र सत्य कर्म गरेर सत्य चाहिँ र बोलेर सत्य सेवा गरेर गर्नेहरूले नै हामीले अडाइदिया हुँदाले नै यो अहिलेसम्म अडिया छ। पहिला बिहानको ब्रह्म मुहुर्तमा 3 बजे उठेर काम गर्थे भने अबको बिहानको 10 बजीसम्म सुत्छन्, बिहानको 3 बजीसम्म मोबाइल हेरेर बस्छन्। प्रकृति सबै उल्टो गरिदिए। उल्टो भए हुँदाले धर्म संस्कृति कहाँ छ र 81 सदाय देवता छ र कहाँ छ र देवता भनेर सबै राक्षसी युग आएको हुँदाले जति तान्त्रिक शक्ति छ नि त्यति माताको अझै कम हुन्छ। पहिला तान्त्रिकहरू एउटा चाहिँ र लुगा ओछ्याएको रुमाल ओछ्याको भरमा नदी तर्थे, ओल्लो डाँडा पल्लो डाँडा जोड्थे पहिलाको तान्त्रिक योग्य शक्तिमा। तर त्यो त माताहरूले गर्नु सकिँदैन। आफ्नो खुट्टा छुने भनेको आफ्नो छोरा, आफ्नो जन्माको छोरालाई भन्दा बाहेक कसैलाई अधिकार छैन यो खुट्टा छुने। हजुरमा नि हजुरमा शक्ति छ, ममा सबैमा शक्ति छ। यो कि देउतै आएर शक्ति भएर चल र अचल शक्ति हुन्छ। त्यसमा चाहिँ के छ भने देउता आयो भने म त सर्वस्व भगवान्।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरूलाई म हरिप्रसाद पाठक स्वागत गर्दछु। आज हामीसँग हुनुहुन्छ संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्रका अध्यक्ष तथा बुढी बजु महारानी माता सीता सुनवार राई आज हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँसँग आज हामी यिनै माताहरूको समसामयिक विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। माता सीता माता, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद मेकिङ नेपाल सम्पूर्ण परिवारमा
यो माता भन्ने शब्दलाई हामीहरूले कसरी मान्ने, किन मान्ने, के को लागि मान्ने, एकचोटि प्रश्न पारिदिनुहोस् त।
धन्यवाद दुई शब्द बोल्ने मौका दिनुभएकोमा। सर्वप्रथम आज हाम्रो हिन्दू धर्ममा 15 असार 15 रोपाइँ जात्रा एउटा हाम्रो हिन्दुत्वमा चाहिँ र गरिआएको हाम्रो कृषि चाहिँ र आज रोपाइँ असार 15 भनेर हाम्रो दही चिउरा खाएर चाहिँ हाम्रो परम्परालाई मानिआएको दिन। तर त्योभन्दा पनि खास विशेष हाम्रो चाहिँ र 2078 साल साउन 15 गते, साउन असार 10 गते चाहिँ मलाई भोलेनाथ भनौँ या श्री पशु बजु महारानी, बुढी बजु महारानी भनौँ, उहाँहरूकै बाणीबाट चाहिँ मलाई असार शुक्ल पूर्णिमाको दिन राति लगेर जानुभयो। यही तारकेश्वर नगरपालिका वडा नम्बर 8 को खजन्ती जङ्गलमा लिएर गइसिनुभयो। मलाई रातभरि पानी झरी रातभरि त्यही जङ्गलमा राख्नुभयो। त्यही जङ्गलमा राखेपछि चाहिँ र मलाई असार 10 गते राति अनि असार 15 गते पञ्चमी तिथि मङ्गलबारको दिन पारेर चाहिँ र मलाई यो शिला प्राप्त भएको छ। यस्तो छ यो अब भनौँ न त्यो भाव हुँदाले चाहिँ र त्यसकै आज एक वर्ष पुया दिनमा मानवमा त वर्ष दिन भएपछि बर्थडे मनाउने यहाँ त्यहाँ अब भन्छन् भनेदेखि हाम्रो पनि यसरी गरौँ है बासी मनाऊ भनेर चाहिँ र हाम्रो एउटा भगवान्को चाहिँ र आज यही क्षणमा हजुरहरूसँग भेट हुने मौका पनि पाइयो। असार हाम्रो माताजीहरू विभिन्न हाम्रो अब लोकगायिकादेखि हाम्रो सबै आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यसकै लागि मैले खास गरी आज कार्यक्रम राखेको।
मैले अर्को एउटा प्रश्न जोड्न चाहेँ। तपाईँहरूले आज चाहिँ शिलालाई हामीहरूले पूजापाठ गऱ्यौँ, एक वर्ष मनायौँ, यो शिलामा त्यस्तो के शक्ति छ एकचोटि बताइदिनुहोस् त।
हजुर हजुर। यो शिलाको शक्ति के छ भन्दा पनि यो शिला भेट्नुभन्दा आगन्तु नै मलाई आगन्तु नै मेरो घरमा चाहिँ विभिन्न कहिले भोलेको नाथको रूपमा आउने, कहिले मयुरको रूपमा आउने, त्यहाँ चन्दनको सबै त्यो आकृति दिनुभयो होइन। आकृति दिएपछि गर्दै गएपछि अनि मलाई बानी भयो, अब तेरो लट्टा जट्टा चाहिँ र अब शिला भेट्छ, शिलामा बस्छौँ हामी भनेर बानी भएपछि अनि त्यही बानी अनुसार चाहिँ मेरो यो लट्टा चाहिँ अब 3 भागमा 2 भाग हुनुहुन्छ, खसिसक्नुभयो, एक भाग मात्रै यहाँ हुनुहुन्छ। अनि त्यो भाग त्यही बानी अनुसार चाहिँ र शिला भेट्ने प्रकार भयो। त्यो शिलामा चाहिँ र हामीलाई बानी भयो, अब कतिले त विश्वास गर्छन् हुन्न होइन, मलाई चाहिँ र मलाई लागेको बानी चाहिँ यही शिलामा विभिन्न दाहिने शङ्खदेखि लगेर विभिन्न गुफा, अब यहाँ हेरौँ यतापट्टिको गुफा चाहिँ यो कुण्ड छ भनेदेखि यताको चाहिँ यो रुद्राक्षको छ, यहाँनिर गुफा छ, यहाँ भित्र यहाँ हेर्दाखेरि रुद्राक्ष जस्तो छ होइन यो, तर यो गुफा हो, यसकै पछि भएको यो।
हजुर।
अनि यहाँ चाहिँ र अब विष्णुको पाइला भनेर चाहिँ मैले भनौँ न ऊ छ। अनि त्यो कुण्ड भेट्नुभन्दा पनि पहिला, यो कुण्ड भेट्नुभन्दा पहिला मेरो आसनमा यो चाहिँ र मैले पञ्चामृत बनाउने बेलामा चाहिँ यहाँ दुध पोखेको यहाँ हो। यो दुध यहाँ पोख्यो भने यहाँबाट बगेर गयो, यहाँ बन्यो। अनि यो सिर्फ नन्दी छ, नन्दी हो कि होइन ल हेर्नुहोस्, नन्दी बनिनु भयो।
हजुर।
नन्दी बनाएको केही समयमा मलाई शिला भनौँ न राति जङ्गलमा लगेर अनि रात 10 गते 2078 साल असार 10 गते जङ्गल लिएर जानुभयो, खजन्ती वन पाखा लिएर गइसिनुभयो। त्यहाँबाट चाहिँ पछि चाहिँ र 15 गते पञ्चमी तिथिमा चाहिँ मलाई शिला प्राप्त भयो। अहिले शिला मात्रै नभएर अघि जुन गङ्गा मोहरालाई चाहिँ हामीले परमाणु समानपत्र पनि दियौँ। गङ्गा मोहराको आसन उसलाई दिनुभयो, तर ऊबाट पनि मेरै आसनमा आइपुगेको छ। एकमुखे रुद्राक्ष छ यहाँ, एकमुखे रुद्राक्ष पनि प्रत्यक्ष अहिले आसनमा आएको छ।
हजुर।
तर उहाँ चाहिँ मैले यहाँ हराउँछु भनेर उमाइराखेको छु उहाँलाई चाहिँ।
भनेपछि हाम्रो संस्कार, सभ्यता, संस्कृति, पहिचान गुम्दै गइरहेको समयमा आएर आज जुन एउटा शिलाबाट तपाईँले एकमुखी रुद्राक्ष, बर्मा कुण्ड गुफा जस्ता चाहिँ तपाईँलाई चाहिँ विष्णुको पाइला भेटियो, जस्तै प्रत्यक्ष नन्दीको त्यसमा चाहिँ हामीहरूले चढाउँदाखेरि नन्दीको आकार भेट्यौँ भन्दै गर्दा अब हाम्रो यसले कहीँ कतै सकारात्मक सोच त ल्याउँदैन।
हजुर हजुर यो रुद्राक्ष हजुर गुफा पाइला हजुर हजुर भयो। हजुर
अबको हाम्रो जुन धर्म संस्कार हराएको छ यसले हाम्रो धर्म संस्कारलाई, सभ्यतालाई जोगाउँछ त?
जोगाओस् भनेर उहाँहरूले चाहिँ भगवान् भने एउटा अदृश्य शक्ति हो। कुनै हामी जस्तो मानव चोलामा आएर अब पहिला चाहिँ के छ भनेदेखि कलियुग, अहिले त कलियुग छ नि, अहिले कलियुग रावणको युगमा चाहिँ र भगवान्ले तिमीहरूले सत्य कर्म गर, रामले के भन्छ तिमीहरूले म कलियुगमा आउँछु, तिमीहरूले सत्य कर्म गर, तिमीहरूले पनि यदि सत्य छोड्यौ भने म राक्षस भएर आउँछु भने जस्तो अहिले राक्षस छ नि त। अस्ति नै यहाँ एउटा लोक कलाकार यहाँ अब केही दिन पहिला मात्रै यहाँनिर नेपाल टारमा घटना घट्यो त्यस्तो। अब कोही कलाकार बनाएको छैन, कोही राजनीतिक क्षेत्रको बनाएको छैन, कोही के बनाएको छैन, कोही पत्रकार बनाएको छैन, कति मारेको घटना छ नि त। यो चाहिँ अब राक्षस युगमा आयो। राक्षस युगमा आउँदा पनि सत्य देवी देवता छ है, तिमीहरूले देवी देवता मान्नुपर्छ भनेर चाहिँ विभिन्न आकृति भएर यो कुण्डमा दाहिने शङ्खदेखि लिएर विभिन्न गुफा, विभिन्न चाहिँ शिवको जटादेखि लिएर सबै यही गुफामा छ, त्यसमा चाहिँ फोटोमा छ। अनि म त्यसमा हजुरलाई सबै देखाउनु पर्दाखेरि यो चिज हामीलाई छ, हामीले जस्तो अरूले पनि विश्वास गर्नु पर्यो। छनु त विश्वास गर्ने हुनुहुन्छ, हामी चाहिँ र 100मा चाहिँ र 95% चाहिँ र हामी 95% हामी ओमकारभित्र छौँ। र अहिले ओमकारलाई चाहिँ र के हो, यो अघि नै हाम्रो गुरुले भनिसक्नुभयो, अब विपिन कृष्ण भट्टराईले पनि भनिसक्नुभयो। अब 13 दिनको 5 दिनमा सक्ने, 3 दिनमा सक्ने यस्तो यस्तो बानी आइसक्यो। तर यो नभएर हामीले पुरा गर्न लोप भएर गइसक्यो हाम्रो।
त्यही त हाम्रो संस्कारलाई लोप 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 घटाइँदै लगिरहेको अवस्था छ। 13 दिन किन काम गरिन्छ, के को लागि गरिन्छ भनेर हाम्रो पण्डितहरूले बुझाउन नसकेका हुन् कि अथवा के चाहिँ हो, नकारात्मक सोच किन आइरहेको छ? आज चाहिँ तपाईँलाई मान्छेले वार्षिक आफ्नो पुण्यतिथि मनाउँदाखेरि पनि मान्छेले आज कपाल काट्न छोडिसकेको अवस्था छ।
हो हो हो।
मेरो त काममै हतार छ, मैले त छिटो जानुपर्छ। साँच्चै हामीहरूले पितृप्रसाद भनेर किन चढाउँछौँ भनेर किन बुझ्न सकिराखेका छैनन्? यसमा कमी कमजोरी कसको?
कमी कमजोरी त्यही त छ त, सबै कामै काम। पहिलाको मान्छेहरू 13 दिन चाहिँ सम्म चाहिँ र बाबुआमाको पुण्यतिथि 13औँ दिन कपाल खौरेर कोरामा बस्ने, 13 दिन बस्नुहुन्थ्यो। अनि वर्ष महिनै पछि मासे गर्दै जानुभयो, वर्ष दिनसम्म, एक वर्षसम्म मासे भनौँ न वर्षौँको पुण्यतिथि गर्नुहुन्थ्यो, वर्षौँको तिथि गर्नुहुन्थ्यो, महालय श्राद्ध सबै श्राद्ध गर्नुहुन्थ्यो। अब त त्यो छोडेर 3 दिन भन्नुभयो, 100 वर्ष 110 वर्ष आइपुलाई नि त भगवान्ले आइपुलाई नि त 50 वर्षमा हालिदियो नि त, त्यही बदला त हो नि, त्यही प्रति हो।
त्यसकै प्रतीक हो।
बाबुआमालाई धर्म, आफ्नो धर्म कुल गोत्र मान्नु छोडे, घटाउँदै लगे, अनि आयु पनि भगवान्ले घटाउँदै लिएर 110 वर्ष 20 वर्ष बाँध्नेहरू अहिले 50 वर्षभन्दा आयु छैन। त्यही हो भएको, त्यही हो।
हाम्रो धर्म संस्कारलाई जगेर्ना गर्न नसकेकोले
नसक्दा
आजको अवस्था आएको।
आजको अवस्था, यो अवस्था हामीले भोग्नु परेको
हामीले यसरी यो भौतिक आनन्दले गर्दा, आध्यात्मिकलाई बिर्सेकोले गर्दा यो कुरीतिहरू आएका हुन्।
एकदम।
यो कुरीति को द्वारा यसरी आए जस्तो लाग्छ तपाईँलाई?
अब यो कुरीतिद्वारा अरूलाई दोष लाउनु भन्दा पनि हामी आफैमा कमी कमजोरी भयो कि, किनकि हामीले भनौँ न बिहान 4 बजे
हामीले हाम्रो दर्शनलाई चिन्न सक्यौँ, पूर्वीय दर्शनलाई चिन्न सक्यौँ, पश्चिमा भौतिक आनन्दलाई चिनेकोले गर्दा यो अवस्था आएको हो।
हो आज हो, एकदम सही भन्नुभयो हजुरले। आज कस्तो छ भने देवी देवता मान्ने जति छन् र आज जसले चाहिँ र भगवानको नाममा चाहिँ र सत्य कर्म गरेर सत्य चाहिँ र बोलेर सत्य सेवा गरेर गर्नेहरूले नै हामीले अडाइदिया हुँदाले नै यो अहिलेसम्म अडिया छ होइन। यो धर्म भनौँ न यहाँ जे भए पनि अपराध भए पनि देशै लुटे पनि अडिरहेछ। र मान्नेहरूले त यहाँ त अब बिहान पहिलाको चाहिँ ठिक्क उल्टो छ। पहिला बिहानको ब्रह्म मुहुर्तमा 3 बजे उठेर काम गर्थे भने अबको बिहानको 10 बजीसम्म सुत्छन्, बिहानको 3 बजीसम्म मोबाइल हेरेर बस्छन्। प्रकृति सबै उल्टो गरिदिए। उल्टो भए हुनाले धर्म संस्कृति कहाँ छ र 81 सदाय देवता छ र कहाँ छ र देउता भनेर सबै राक्षसी युग आएको हुनाले चाहिँ र धर्मलाई छोड्दै गए। धर्म हाम्रो संस्कार लोप हुँदै गयो। अब आज 15 गते असार 15 गते दही चिउरा खाने, फेरि साउन 15 गते खिर खाने होइन। हाम्रो त हिन्दू संस्कारमा त परम्परा त हाम्रो त यो चाडै चाड 12 वर्ष 12 महिना चाडै चाड छ त।
ज्ञानमा विज्ञान छ, शास्त्रमा अस्त्र छ हैन, बुझ्न सक्नेको लागि।
अस्त्र छ। बुझ्नु सक्नुलाई जान
तर नेपाली जनता दिन प्रतिदिन अबुझ बन्दै गइरहेका छन् राक्षसीपन भएकोले गर्दा।
अबुझ अबुझ जो चाहिँ र पश्चिममा सिको त्यही राक्षसी पनि हजुर त्यही त सकिन्छ एकदम।
आज राक्षसी भोजनले गर्दा पनि हो भन्न सकिन्छ।
जस्तै हामीले मानौँ यही मकै लाउँछौँ हामीले, यो मकैलाई चाहिँ र हाम्रो भनौँ न मल जल हालेर चाहिँ हामीले आफ्नै गाईको आफ्नै गौमाताको मल जल हालेर हामीले चाहिँ 6 महिना मजाले फलाएर खान्थ्यौँ भने अब यही मकैलाई 3 महिनामा हामीले खान्छौँ। तर के छ त विदेशी चाहिँ र भनौँ न मल हालेर मल जलाएर हामी सबै हाम्रो खानामै विषादी छ त, यो विषादी हामीले खान्छौँ त अनि कहाँको 100 वर्ष अनि 50 वर्षमै हाम्रो उ गर्नुपर्ने अवस्था छ त। धर्म
मैले माता अन्तिम एउटा प्रश्न जोड्न चाहे, मातृशक्तिको उपासना गर्ने समूह र हजुरहरू जस्ता व्यक्तिहरू आफ्नो कामबाट सन्तुष्ट हुनुहुन्छ त?
सन्तुष्ट मलाई लाग्छ छैनन्। सन्तुष्ट किन छैनन् भनेदेखि यहाँ जति हुनुहुन्छ हाम्रो यही सेवा भनौँ न तान्त्रिक कसैले मातालाई नमान्ने, अब माता मात्रै तान्त्रिक यो तान्त्रिक होइन, तान्त्रिकलाई घृणा गर्ने छन् कति समूहहरू, माताकै समूहले पनि तान्त्रिकलाई घृणा गरेका छन्। तर जति तान्त्रिकको शक्ति छ नि त्यति माताको अझै कम हुन्छ। पहिला तान्त्रिकहरू एउटा चाहिँ र लुगा ओछ्याएको रुमाल ओछ्याको भरमा नदी तर्थे, ओल्लो डाँडा पल्लो डाँडा जोड्थे पहिलाको तान्त्रिक योग्य शक्तिमा। तर त्यो त माताहरूले गर्नु सकिँदैन, सक्दैनन्। र तान्त्रिकलाई घृणा गर्ने हामी माता हो, अनि हामी माता होइन, हामी सबै हजुरमा नि हजुरमा शक्ति छ, ममा सबैमा शक्ति छ। यो कि देउतै आएर शक्ति भएर चल र अचल शक्ति हुन्छ। त्यसमा चाहिँ के छ भने देउता आयो भने म त सर्वस्व भगवान्, सबै माताहरूले पनि पिताहरूले म सर्वस्व भगवान् मलाई नै मान्नुपर्छ। अनि खुट्टा धोएर जो होस् आफ्नो खुट्टा छुने भनेको आफ्नो छोरा आफ्नो जन्माको छोरालाई भन्दा बाहेक कसैलाई अधिकार छैन यो खुट्टा छुने। हामीले चेलीलाई पनि छुवाइन्छ छुवाइँदैन नि हो। यहाँ त अरू बाहिरको चेली बनाउने, खुट्टाको जल खाने, आफ्नो परिवारलाई खुट्टाको जल खुवाउने, तर यो एकदमै यो घृणा प्रकृतिमा गएर जो माता भन्नुहुन्छ, जो चाहिँ र कोही भक्त आए तिनीहरूलाई पनि बलि प्रथाप गर्ने विभिन्न यो विकृतिले गर्दाखेरि आज हाम्रो धर्म संस्कार लोप भएर गएको हो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आज जुन सेरोफेरोमा बसेर आज हामी हाम्रो धर्म संस्कारको बारेमा जुन हामीले संवाद गऱ्यौँ, मैले सोध्न छुटाएका तपाईँलाई यो शब्द भन्न पाएको भए पनि हाम्रा भक्तजनहरू प्रष्ट हुन्थे भन्ने पनि लागेको छ भने बताइदिनुहोस् त।
अब यो शब्द कस्तो हुन्छ भने होइन, हामीलाई जति जति मान्छेहरूलाई चाहिँ र सत्य तथ्य के हो होइन अहिले नबुझेर नै मैले पनि कति मान्छेलाई आज यहाँनिर 3 भागमा 1 भागमा मान्छे यहाँ आएको छैनन्।
हजुर,
जति मान्छेलाई मैले निमन्त्रणा गरेको थिएँ, राति पनि फोन गरी निमन्त्रणा गरेको थिएँ। तर यहाँ चाहिँ के छ भने मेरै कामै ठुलो, मै नै सर्वस्व भन्ने जति आउनुभयो, जति यहाँ सर्वप्रथम हाम्रा मेक इन नेपाल भनौँ न, यहाँ हजुरले मेरै गरेको निमन्त्रणा हजुर आइदिनु भयो, माताजीहरू आइदिनु भयो, अब आइसिनु भएको छ होइन सबै। र यस्तो पानी परेको छ, असारको दिन छ, त्यति गर्दा पनि हजुरहरूलाई चाहिँ मेरो वचन काट्नु नसकेर हो है हामीले माताले बोलाउनु भयो भनेर मेरो वचन काट्नु नसकेर हजुर आइदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। जतिले निम्तो पाएर पनि काम विषयले आउनु पाइनँ उहाँहरूलाई पनि म किन आएनस् म भन्दिनँ होइन। जति आज जति चाहिँ रोपाइँ जात्रा गर्नुभएको छ, जतिको चाहिँ र आफ्नो खुसियाली मनाउनु भएको छ, कति पत्रकारहरू आज कता रोपाइँ जात्रामा जानुपर्छ भन्दै हुनुहुन्थ्यो, तर उहाँहरूलाई पनि सबैलाई हामीले चाहिँ र हाम्रो संस्कृति बचाउँ। पत्रकारहरूले ज्यूहरूले पनि यो भन्दैमा कि जाजति नगरेर होइन, नगरेर राम्रोसँग आफ्नो पत्रकारलाई निर्वाह गरौँ। र जहाँ हुनुहुन्छ माता झाँक्री जुन अब अरू सदस्यहरूले पनि हामीले चाहिँ यस्तो हाम्रो धर्म संस्कृति सबै बचाउँ। आउनेवाला अघिल्लो 2080 सालको असार 15 पनि अब फेरि हामीले साउन 15 आजको महिना दिन ठिक्क यसरी मनाउनु पाऊँ, फेरि आउनेवालामा नि यसरी मनाउनु पाऊँ। हाम्रो धर्म संस्कृतिलाई लोप भएर गएकोलाई चाहिँ सबैले बचाउने कोसिस गरौँ, सबैले बचाउँ। किनभनेदेखि हाम्रो धर्म संस्कृति लोप भएर गयो।
जति मैले आज हाम्रो संस्कृति संरक्षणको परिवारले यसरी गऱ्यौँ भने अर्कोले पनि गर्नुभयो होला होइन, सबै अब विभिन्न गर्नुभएको छ। सबैलाई म यही भन्न चाहन्छु, हाम्रो धर्म संस्कृतिलाई बचाउँ, हाम्रो धर्म संस्कृतिलाई चाहिँ र लोप भएर छोडेर चाहिँ र विदेशीको धर्म नलागौँ भन्नु म यही भन्न चाहन्छु।
हस् माता, हाम्रो कार्यक्रममा आएर आफ्ना अमूल्य वाणीहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट कोटी कोटी नमन गर्न चाहन्छौँ।
धन्यवाद हजुरहरूलाई पनि, हजुर मेक इन नेपालको पुरा सम्पूर्ण टिम, हाम्रो हरि सरदेखि लिएर सम्पूर्ण पुरा टिमलाई धन्यवाद। हजुर पानीझरीको व्यवस्थामा नि हजुर आएर हजुरले साथ दिनुभयो। हजुर हामी अब हाते मालो गरेर सदा सर्वदा हामी एकट्ठा भएर एकजुट भएर हिँड्नुपर्छ। मेक इन नेपालले पनि कहिले संस्कृति संरक्षण नछोडोस्, संस्कृति संरक्षण संस्थाले पनि मेक इन नेपाललाई कहिले नछोडोस् भन्दै हजुरको सामना बारो फेरि आज असार 15 दही चिउरा खाने दिन फेरि भन्दै सबैलाई नेपाली, मेरो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई नयाँ वर्ष नयाँ दिन भनौँ न असार 15 को दही चिउरा खाने रोपाइँ जात्राको शुभकामना। राम्रोसँग कृषि प्रधान देश हो, राम्रोसँग खेती किसान गर्नुहोला ल भन्दै हजुरको माझबाट बिदा हुन चाहन्छु। हवस् त, ओम सत्य ओम सत्य।
धन्यवाद माता, धन्यवाद।